हेलो, आज म जात प्रणालीको कास्ट सिस्टमको बारेमा बोल्न गइरहेको छु। हाम्रो चाहिँ इतिहासमा जसरी हाम्रो अहिले चाहिँ जातमा चाहिँ सानो जात ठुलो जात भनेर हामीले चाहिँ शास्त्रले छुट्यायो भनेर जो शास्त्रलाई दोष दिन्छौँ नि, त्यो सरासर गलत हो। शास्त्रलाई दोष दिन मिल्दैन, किनभने वेदको वाक्य अनुसार हामीले त वेदको हाम्रो सबैको स्रोत भनेको वेद हो नि। कसैलाई ठुलो बनाउने सानो बनाउने भगवानको परिचय दिने भनेकै वेद हो नि। र त्यसमा भनेको छ कि जन्मना जायते शूद्रम संस्कारात् भवेत् द्विज ब्रह्म जानाति भवेत् ब्राह्मण। ल, जन्मदा सबै शूद्र नै हुन्छन्, संस्कारले गर्दा चाहिँ उपल्लो जात हुन्छ। द्विज भनेको उपल्लो जात जसको व्रतबन्ध गरिन्छ हाम्रो चलनमा, त्यसलाई भनिन्छ। र ब्रह्म जानात् भवेत् ब्राह्मण, जसले भगवानलाई चिन्छ, ब्रह्मलाई जसले चिन्छ, उसको बारेमा जसले जान्दछ उसलाई भन्छ ब्राह्मण। भनिदिएको छ, बकाइदा भनिदिएको छ नि, जन्मदा सबै शूद्र हुन्छन् भनिदिएको छ। त्यसमा शास्त्रलाई दोष नदिनुहोस्। र यो कुरा सामाजिक विचलनको, सामाजिक विचलन कुन क्षेत्रमा आएको छैन। मैले लिटरेचर इन इङ्ग्लिसमा मास्टर्स गरेको, त्यसमा छ स्लेभरी सिस्टम। वेस्टर्न कन्ट्रीकोले हामीलाई कास्ट सिस्टमलाई यहाँ चाहिँ हामीलाई चाहिँ एउटा त्यसलाई चाहिँ इस्यु बनाएर जिस्काइरहेछ कि गरिब देश नेपाललाई, उनीहरूको ठाउँमा यति विकृति छ हामी सोच्न पनि सक्दैन। त्यो पनि कति क्रुएल थियो तिनीहरूको हिस्ट्री, हामीले पढेको छैन, हामीसँग आउनु कुरा गर्न, उनीहरूको ठाउँ कति विकृतिले भरेको थियो होइन। त्यसैले यो चाहिँ हाम्रो जस्तै एउटा चाहिँ राम्रो मिलेको सुखी परिवारमा एउटा चाहिँ आफन्त भनाउँदो ईर्ष्यालुले गएर त्यो परिवारको एउटा सोझो व्यक्तिलाई चाहिँ भड्काइदिएर त्यो परिवारको शान्ति भङ्ग गरे जस्तै गरेर नेपालमा चाहिँ एउटा चाहिँ जातको कुरालाई इस्यु बनाइदिएर यो western country, NGO, INGO, mission school, यिनीहरू मिसन हस्पिटलहरूको चाहिँ यो करामत हो। तर हामी नेपालीले जबसम्म यो बुझ्दैनौँ नि तबसम्म यसको टुङ्गो नै हुँदैन। यदि हुन्थ्यो भने दशकौँदेखि एनजिओ आइएनजिओदेखि लिएर कति संस्था छन् नि, खोइ त के इम्प्रुभ भएको छ? खोइ बोक्सी प्रथा कहाँ छ? यो जातकै कुरा गर्नुहुन्छ भने नगरपालिकाको के अरे यो समविकासका अफिसको वरिपरिका गाउँमा तपाईँ जानुहोला, त्यहाँको युवाहरू पढाइ छाडेर इन्डिया किन जाँदैछ? खोइ सशक्तिकरण के गर्दै हुनुहुन्छ त्यो अफिसहरू? त्यसैले अरूलाई भन्नुभन्दा औँला अरूमा जानुभन्दा तीन औँला आफैतिर आउँछ। यो डिबेट गरेर सम्भव हुँदैन। शास्त्र दोष नदिनुहोस्। विचलन सबै क्षेत्रमा आएको छ। महिलाको कुरा गरे अस्ति भर्खरै हिजो मात्रै, कति नराम्रो छ महिलाको, कस्तो थियो र कस्तो पुग्यो, को बिग्रेको छैन। अब ब्राह्मणको चाहिँ परिभाषा नै दिँदाखेरि ब्रह्म जान्ने व्यक्ति, ब्रह्मको बारेमा आफू जान्ने, साधना गर्ने, त्यसपछि त्यो बारेमा अरू जातिलाई बताउनेलाई ब्राह्मण भनेको होइन त? को ब्राह्मणले जानेको छ? अब सोध्नु त, अब क्याटेगोरी गर्नु, को छ ब्राह्मण यो दुनियाँमा? कोही बाँकी छ अब ब्राह्मण? औँलामा गन्ने नै होला कोही, हामी त कोही पर्दैन त्यसमा। दोस्रो क्षेत्री, क्षेत्री भनेको के? क्षेत्र भनेको सिमाना, आफ्नो क्षेत्रको सिमानाको रक्षा गर्ने। अनि गौ ब्राह्मण, ब्राह्मण गौमा गङ्गा भनेको जल, गौ भनेको पृथ्वी, भूमिको रक्षा गर्ने, गौ भनेको स्त्री अबलालाई पनि भन्छ, स्त्रीको रक्षा गर्ने। ल स्त्री चाहिँ चरित्र के अरे बलात्कार गर्ने, के अरे यो ब्राह्मणहरूलाई चाहिँ डोमिनेट गर्ने, त्यो क्षेत्री हो। आफ्नो चाहिँ पानी, आफ्नो हवाई जहाज के अरे शासक वर्ग पल्टेको बेला भएभरको सम्पत्ति आफ्नो मनमानी खर्च गर्ने, कसरी शासक भयो? क्षेत्री पनि छैन कोही बाँकी, अब त्यो पनि खोज्नुपर्छ। शूद्र के अरे यो वैश्य, वैश्य भनेको 10% नाफा लिएर दुर्लभ वस्तु उपभोक्ता सामु उपलब्ध गराउनेलाई वैश्य भन्छ। खोइ वैश्य? कालो धन, कालो के अरे कालो बजार किन आइरहेछ इस्युहरू? कुन चाहिँ क्षेत्र छैन विचलित भएको? कुन क्षेत्रमा विचलन आएको छैन? मैले भन्न के खोजेको कि शास्त्रलाई दोष हामी नदिउँ। बिचरा कुनै पनि गुरु, कुनै पनि शास्त्र, कुनै पनि धर्म कहिले पनि नराम्रो बाटो सुरु भयो होला त? जसलाई धर्म भन्छ, जसलाई गुरु भन्छ, त्यो जोसुकै क्षेत्रको, जोसुकै कम्युनिटीको, जोसुकै सम्प्रदायको होस्, के उसले गलती कुरा गरेर उसलाई कोहीले गुरु माने होला त? अहिलेको जस्तो यो मिडियावाला गुरु त होइन नि त त्यो टाइमका त। मोहम्मदले कुरानमा के भन्नुभएको छ? Don't drink blood भन्नुभएको छ, खुन नखाऊ अर्काको भनेछ। त त्यसपछि त्यहाँ त्यो व्याख्या गर्ने जो थिए नि, तिनीहरूले के व्याख्या गरे? ओ।
खुन पो नखाऊ भनेका, चोक्टा खानु त मिल्छ नि। ल, आफ्नो अनुकूल व्याख्या गर्नुभयो के त उहाँले के चलाए त्यसपछि त्यो व्याख्या गर्ने व्यक्तिले सेकेन्डभरि मिनटभरिमा जो रेटेर सकिन्थ्यो नि त्यो प्राण, एक मिनट म्याक्सिमममा मर्छ नि त त्यो पशु काट्दा त, तर घन्टौँ 2.5 घन्टा त्यो पनि सुन्नु पर्यो। त्यो कहाँ के देखा पनि थियो मैले, उधो त्यो गाईहरूलाई गरेर जनावरहरूलाई 2.5 घन्टा, त्यो के कुनै निर्जीव वस्तु हो र त्यो जनावरहरू? त्यस्तो हलाल सिस्टम। ल हेर्नु त, यो दरदर स्थिति कुन चाहिँ ठाउँमा विचलन आएको छैन, कुन क्षेत्र छ अछुतो विचलन नआउनुबाट? क्रिस्चियनमा बाइबलमा के भन्नुभएको छ क्राइस्टले? नेक्स्ट म्यारिजलाई 100% कुनै पनि हालतमा बन्देज भनेको छ, कुनै पनि हालतमा कसैले नेक्स्ट म्यारिज गर्न पाउँदैन भनेको छ। तर 50% भन्दा बढी क्रिस्चियनहरू एउटै म्यारिजमा बस्ने अब सकिसके, त्यो भन्नै सकिन्छ होला है। म अब मैले एजुम्सन गरेको मेरो विचार, अहिलेको जति पनि सुनिरहेछौँ हामीले त्यसको आधारमा बोलेको है त। मतलब कुनै पनि क्षेत्र अशुद्ध छैन कि। अब त्यो मोहम्मदलाई कति फिल हुन्छ होला, मैले के भनेको थिएँ तर कस्तो व्याख्या गरे यिनीहरूले, क्राइस्टलाई के फिल हुन्छ होला, सबै ठाउँमा विचलन। त्यस्तै हाम्रो वैदिक भाषाको पनि यी ब्राह्मण यी पुरुष यिनीहरूले आफ्नो अनुसार व्याख्या गरे, आफूलाई जे जेसम्म गर्न सक्ने, जे जे आफूलाई सजिलो, आफ्नो फाइदा, आफ्नो के अरे भागमा घिउ पर्ने भन्ने उखान छ नि, त्यतिसम्मको व्याख्या गरे, अरू बताएनन्। जसरी अहिले इन्डियाले यहाँ नेपालको तीर्थको जो व्याख्या थियो त्यसलाई ट्रान्सलेसन गरिदिएन। जो संस्कृत श्लोक विद्वानहरू त बढी इन्डियामै हुनुहुन्थ्यो, किनकि इन्डिया ठुलो छ, नेपाल सानो छ, यहाँ ब्राह्मण थोरै छन्, त्यहाँ बढी छन्, त बढीको ठाउँमा बढी व्यक्तित्वको उत्पादन हुन्छ कुनै पनि ठाउँको कुरा हो होइन। त उहाँहरूले नेपाली क्षेत्रका तीर्थहरूको बारेमा चाहिँ नेपाली व्याख्या हिन्दी व्याख्या गरिदिनु भएन त हाम्रो चाहिँ पर्दाभित्र रहे, उहाँहरूको प्रचार भयो। त्यही कुरा त हो नि, जहाँ पनि कसैले पनि आफ्नो मात्रै कुरा गर्ने हो नि त, अर्काको कुरा कसले फुर्सद छ गर्न अहिले, त्यही कुरा भएको हो कि। त्यसैले अब यो शास्त्रलाई दोष नदिनु पर्यो, सामाजिक विचलनको कारण सबै यो हो भएको। अनि चाहिँ अब यदि शास्त्रकै कुरा हजुरलाई उदाहरण नै चाहिने हो भने श्रीरामले रावण भनेको को? रावण भनेको वृषपर्वा जस्तो ऋषिको छोरा, उसलाई मार्नुभयो। त्यो फेरि ऋषिको छोरा मात्र होइन, विद्वान शिव भक्त, शिवजीको परम भक्त पनि हो, तर पनि उसलाई मार्नुभयो। ऊ ब्राह्मण भनेर उसलाई छोड्नु भएन नि, गलत कर्म गर्यो नि त उसले। उतातिर सबरी नाम सुन्नु भएको छ होला। सबरी भनेकी पूर्वजन्मकी एउटी चाहिँ सुन्दरी ठुलो खानदानकी छोरी थिइन्। उनलाई चाहिँ के असहजता भयो भने यो मेरो खानदान, यो मेरो चाहिँ पर्सनालिटी गर्दाखेरि म फ्रीसँग भक्ति गर्न नपाउने भएँ, सबैले मलाई चिन्ने भए, चाहेको ठाउँमा म तीर्थाटनमा जान नपाउने भएँ, एकान्तमा म बसेर ध्यान गर्न नपाउने भएँ, मलाई सबले चिन्छन्, त्यसैले म साधारण एकदमै निम्न परिवारमा जन्मन पाएँ त भक्ति गर्न सजिलो हुन्थ्यो मलाई भनेर अघिल्लो जन्ममा उहाँले इच्छा गरेको बापत यो जन्ममा उहाँ यति निच निम्न वर्गीय दलितमा, मैले सुनेअनुसार सबरी भनेको सार्कीको परिवारको छोरी हुन् रे। ल हेर्नुहोस्, त्यति दलित तपाईँहरूमा मध्येमा पनि कति क्याटेगोरी छ नि मैले बुझे अनुसार होइन, तपाईँहरू पनि एक आपसमा अरूले अर्कोमा नखाने, अर्कोसँग बिहा नगर्ने छ नि, सुनेको छौँ नि हामीले पनि हो। त्यो मध्येमा सबभन्दा निच मानिन्छ नि त सार्कीलाई, मैले बुझे अनुसार। त त्यतिसम्ममा गएर उहाँले जन्म लिनुभयो किन? भक्ति गर्नलाई हो। त्यसै कारण भगवान् श्रीरामले त्यो ब्राह्मणको त्यत्रो खानदान भन्ने त्यत्रो चकचका त्यो रावणलाई मार्ने, सबरीको जुठो बयर उसकै आश्रममा आफै गएर स्वयं, भगवान्कोमा ऊ आएको होइन, उसको आँगनमा भगवान् स्वयं गएर उसको जुठो बयर खानु भएको छ। सबरी चरित्र पढ्नुभयो भने तपाईँ गदगद हुनुहुन्छ के। त्यसैले शास्त्रलाई दोष नदिउँ हामी, सबै कुराको विचलनलाई दोष दिउँ, यी समाजका यी व्याख्या गर्नेहरूलाई दोष दिउँ होइन। भगवान् अनि शास्त्र प्रकृति कसैको पनि पक्षमा हुन्नन् के, यो एकदमै बुझ्ने कुरा हो। अनि चाहिँ कृष्णको कुरा, रामको कुरा त्यो हो। कृष्ण अब दुर्योधन जस्तो त्यतिखेरको सम्मानित एकदमै रबरबावाला चाहिँ शासक, उसरी नाताले सम्धि पनि हो कृष्णको। उसले चाहिँ रात्रि भोजमा 84 व्यञ्जनको भोजमा चाहिँ ससम्मान बोलाउँदा पनि जानु भएन खान। तर सबरी भने के अरे यो विदुर भनेको त दासीपुत्र, दासीपुत्रलाई त हामीले शूद्र मान्छौँ नि सोसाइटी अनुसार, अछुत निम्नवर्गीय मान्छौँ नि त, त्यसैलाई नै शूद्र भन्न खोजिया हो। त उनको घरमा नबोलाइकन आफै गएर चाहिँ त्यो पनि विदुरानीको हातको केराको छिल्का खानुभएको छ प्रेमले। भनेपछि भगवान र भक्तमा कुनै अथवा हाम्रो भगवानले कुनै सन्तानलाई फरक देख्नु भएको छ त?
छैन नि। तर व्याख्या गर्नेले आफ्नो पक्षको व्याख्या सुनाउनु भयो। जसरी हिजो मैले रामको भनेको थिएँ, त्यसपछिका महिलाको कुरा कोही भन्दैनन्, महिलाको ग्लोरिफिकेसन गर्दैन भने जस्तै तपाईँहरूको पक्षमा भएको कुरा बोल्नु भएन। अर्को कुरा के हो भने त्यो एउटा स्वाभाविक कस्तो हुन्छ भने जस्तै अब ब्राह्मणहरूले चोखी नीति गरेर खान्थे, ध्यान तपस्या गर्थे, यताउता केही पनि खान्थेनन्, तर शूद्र गरिब थिए। अब गरिब बिचरा आफू चाहिँ सुनारको काम गर्नुहुन्थ्यो, पुरा धुवाँ टाउकोभरि जिउभरि, छालाको काम गर्ने स्वतः फोहोर भइहाल्यो होइन। अब तपाईँहरूको त्यति फोहोर काम गर्ने अनि फेरि असम्पन्न पनि, अब त्यो मरेको गाई गोरु सिनो भन्छ नि त्यो खाने, त अब उनीहरूले हेप्नु स्वाभाविकै थियो नि, त्यो कुनै नौलो कुरा हो त? त्यति चोखी नीति गरेर बस्नेहरूले हेपे, छिछि दुदुर गरे, त्यो स्वाभाविक थियो। तर अहिले के ती ब्राह्मण छन् त? त्यतिखेर तपाईँहरूले सिनो खानुभयो, मरेको गाई गोरु खानुभयो, अहिले त भैँसी त घर घरै सबैकोमा मोमो सबै खान्छन्, तैपनि उनीहरू उपल्लो जातको त मिलेन नि। हो, त्यसको विरोध गर्नुहोस् के, त्यो कुरा उठाउनु न। तपाईँहरू पनि त्यही खानुहुन्छ, हामी पनि त्यही खान्छ, कसरी फरक? तपाईँहरू कुन चाहिँ नियममा छ र उपल्लो जातिको कसरी भयो त्यो भन्न सक्नुहोस्। शास्त्रलाई र भगवान्लाई दोष नदिनुहोस्, शास्त्रले यो बनाएको हो, भगवान्ले बनाएको भन्दैन भन्नुहोस् होइन। अनि चाहिँ चार नियम छ। चार नियम भनेको यो आधारभूत नगरी नहुने नियममा चाहिँ ग्याम्बलिङ नगर्ने, जुवातास, एक्स्ट्रा म्यारिटल अफेयर व्यभिचार नगर्ने, 3 नम्बर मदिरापान नगर्ने, एल्कोहोलिजम नगर्ने, चौथो हो भेजिटेरियन मासु नखाने। यी चार नियम आधारभूत नियम हुन्। यदि तपाईँले यो चार नियमभन्दा कुनै पनि नियमबाट विचलित भएको व्यक्ति देख्नुहुन्छ र पनि उसले यदि जातको कुरा गर्छ भने उसको गालामा झापड हानिदिनुहोस्। त्यो कुनै पनि हालतमा उपल्लो जातको होइन। त्यो तपाईँले बुझेर बोल्नु पर्यो नि त। त्यत्तिकै शास्त्र त्यत्तिकै भगवान्लाई दोष दिनु त तपाईँ आफै अपराधमा पर्नुहुन्छ के। भगवान्लाई दोष दिने र शास्त्रलाई दोष दियो त अपराध लाग्छ आफूलाई। ठुलो व्यक्तिको कुरा गर्नुहुन्न भगवान्को हामीले। त्यसैले यी व्यक्तिहरू तिनीहरू नै तपाईँलाई बढी जातको कुरा गर्लान् मेरो विचारले, किनभने उनीहरू नियममा छैनन्, उनीहरूलाई बढी चाहिँ चाहिन्छ कि आइडेन्टिटी क्राइसिस हुन्छ नि त। अरू चाहिँ नियममा बसेको व्यक्ति बराबर मैले पनि सम्मान पाउनुपर्छ त्यत्तिकै हो। त्यसै अनि फेरि जो नवाह छ नि, नवदुर्गाको जुन एउटा नवाह कथा लाग्छ नि, त्यसमा के नियम छ थाहा छ? के विधि छ त्यसमा? कुनै व्यक्तिलाई सिद्धि चाहियो भने नवाहको कथा लगाएर नवदुर्गा ब्राह्मणका नववटा 2 वर्षदेखि 10 वर्षभित्रका नवकुमारी पूजा गर्यो भने उसले सिद्धि प्राप्ति गर्छ। क्षेत्री भनेको अघि भनेको थिएँ, जो शासक वर्ग राजाको परिवार, उहाँहरूको त्यस्तो कन्याको पूजा गर्दा ऐश्वर्य पाइन्छ। वैश्यको परिभाषा गरेका थिएँ। ती वैश्यका छोरीहरू 9वटा कुमारी पूजा गर्दा सम्पत्ति पाइन्छ, धन पाइन्छ। र निसन्तान छ र सन्तान चाहिन्छ भने शूद्रका कन्या पूजा गर्नु। नवाहको कथा श्रीमद् देवी भागवतममा छ, अर्थसहित सुनाइ माग्नु होला, पढ्नु होला, पढ्न पाइन्छ। खोइ त शास्त्रमा तपाईँहरूको डिस्क्रिमिनेसन छैन नि। मुखबाट ब्राह्मण उत्पत्ति भयो, उसको बोल्ने विद्वान विद्वत्ताको काम, क्षेत्री बाहुबाट भगवानको त्यो त हो, जाँघबाट के पेटबाट वैश्य, किनकि खानाको सबै कुरा आखिर आउँछ, व्यापार व्यवसाय हुन्छ पेटकै लागि, त पाउबाट शूद्र। यसमा के गल्ती छ त? अर्को कुरा पाउबाट शूद्र भन्दाखेरि यिनीहरू माथिपट्टि हामी खुट्टामा भन्नु होला। त्यसको लागि भक्तिको महिमामा के भनिएको छ भने कुनै पनि मन्दिरमा दर्शन गर्न जाँदा त्यो भगवान भगवती जसको पनि शिर अरू अरू जीवहरू शरीरको अरू दर्शन अङ्गहरूको दर्शन गर्नु सबभन्दा पहिले पाउको गर्नु, पाउको दर्शन पहिले गरेर अनि बल्ल माथिपट्टि हेर्नु भगवानको त्यो विग्रहलाई भनेको छ। पाउको त्यत्रो महत्त्व भनेको छ। अनि तपाईँहरूलाई कसैले पाउबाट उत्पत्ति भयो भन्यो भने त्यो भन्नु होला, सबभन्दा पावरफुल मै हुँ भन्नु होला। यदि चाहिँ तिमी निचो जातको भन्यो भने चार नियम याद गर्नु होला। जुवा तास खेल्छौ भने तिमी उपल्लो जातको होइनौ, मासु खान्छौ भने तिमी मल्लो जातको होइनौ, के अरे एक्स्ट्रा त्यो व्यभिचारी तिमी छौ भने तिमी उपल्लो जातको हुँदै होइनौ, अनि मदिरा खाने त झन् हुँदै होइन। क्लियर छ कि कोही पनि जात सही सलामत अब समाजमा रहेन के। शास्त्रलाई दोष नदिउँ, शास्त्र कहीँबाट पनि कसैको पक्षमा वकालत गरेको छैन, बरु अहिले तपाईँहरूको पक्षमा प्रकृतिले वकालत गरेको छ। त्यसको उदाहरण हो, अहिले धेरै जसोको मुखमा के सुन्न पाइन्छ भने यी दलितहरूलाई त जहाँ पनि चान्स, एनजिओले पनि यिनीहरूलाई दिने, सरकारले पनि यिनीहरूलाई दिने। तर त्यसको पक्षमा मैले चाहिँ प्रकृतिले वकालत तपाईँको पक्षमा गरेको पाएको छु। कसरी? तपाईँहरूको पुर्खा जो थियो उहाँहरूलाई हाम्रो गैर दलित भन्नेहरूले थिचोमिचो गरेर कुनै पनि पारिश्रमिक बिना तोकेर आफ्नो इच्छाले खालि त्यत्तिकै सेकेन्ड ह्यान्ड लुगा, त्यही अलिक खानाहरू, अलिक अन्नहरू त्यही दिएर काम लगाएको हो नि त। कुनै पारिश्रमिक त तोकिएको थिएन, तर पनि उनी कृतज्ञ भएर गए, होइन? हो, त्यसैको परिणाम अहिले प्रकृतिले त्यसको सन्तानको पक्षमा वकालत गरिदिएर तपाईँहरूलाई चाहिँ चान्स पायो। यो कसैको निगाह होइन, प्रकृतिको निसाफ हो। अहिले चाहिँ सुनारको पसलमा सुनारको अलग पोस्ट हुन्छ, बकाइदा स्यालेरी छ। त्यो कार्पेन्टरको काम गर्नेको चाहिँ त्यो कम्पनीहरूमा अलग्गै पोस्ट छ, खुलम खुला मजाले स्यालेरी खान्छ उसले, अथोराइज छ उसको प्रोफेसन, होइन? छालाको त्यस्तै हो, सबैको छ कि। अब त्यसैले समयले सबै कुरा मिलाउँछ। मान्छेलाई दोष दिनुहोस्, सोसाइटीका चाहिँ बकवास गर्नेहरूसँग विरोध गर्नुहोस्, भगवान् र शास्त्रको विरोध गर्नुभयो भने कसैलाई फाइदा हुँदैन। त्यो गर्नुपर्ने कुरा होइन। शास्त्रको मेरुदण्ड भनेकै हाम्रो आस्था र विश्वास हो, भगवान्सँगको आस्था र विश्वासमा अडेको कुरा हो, होइन? स्लेभरी सिस्टममा त्यो काला गोराको जो थियो नि, त्यो दास प्रथा जो थियो नि, त्यसमा मैले चाहिँ त्यो लिटरेचर पढेको हो नि त इङ्ग्लिसको, त्यसमा थियो कि स्टोरी त्यो हाम्रो 100 मार्क्स। त्यसमा त्यो महिलाले आफ्नो बच्चालाई यस्तो रोसमा चाहिँ स्तनपान गराउँदै थियो नि, उसले विष प्याउँदै थियो कि, त्यो लेखेको थियो। उसले दुध नभएर विष पान गराउँदै थियो आफ्नो बच्चालाई, खाऊ पिउ, भोलि यसको यो जुन मैले यो हाम्रो जेनेरेसनले जो चाहिँ सहेर बस्यो यो सोसाइटीमा, यो यसको तिमीले एट्याक गर्नुपर्छ भनेर त्यसरी प्याउँदै थियो। नभन्दै अहिले काला गोराको अवस्था हेर्नुहोस् त कहाँ पुगेछ। आखिर काम गर्छ नि प्रकृतिको नियमले, होइन? त्यसैले प्रकृतिको भगवानको विरोध गर्नु, शास्त्रको विरोध गर्नु भनेको प्रकृतिको विरोध हो। त्यसले गर्दा उल्टै आफूलाई नराम्रो हुन्छ। व्यक्तिको विरोध गर्नुहोस्, ज्याजतीपूर्ण कुराको विरोध गर्नुहोस्, एकदम खुलेआम गर्नुहोस्, होइन? अनि अब यो जस्तै अहिले चाहिँ एनजिओ आइएनजिओहरूले चाहिँ हाम्रो तपाईँहरूलाई चाहिँ खालि एउटै त्यो सरनेमको आधारमा चाहिँ गर्नुहुन्छ क्या, विरोध गर्न लगाउनुहुन्छ कि, त्यो होइन नि। यदि त्यस्तै कुरा गर्ने हो भने त, सरनेमकै आधारमा गर्ने हो भने त अघि जसरी चार जातको कुरा गरेँ नि, कुन चाहिँ थरमा विचलन छैन। ब्राह्मणले नेक्स्ट म्यारेज गर्दा के हुन्छ? जैसी हुन्छ। क्षेत्रीले नेक्स्ट म्यारेज गर्दा के हुन्छ? हमाल हुन्छ। अनि वैश्यहरूकोमा त झन् यति क्याटेगोरी छ, अब त्यो गर्नै सकिन्न। कुन चाहिँ जातमा छ अब? कहीँ पनि छैन के, कहीँ पनि छैन। त्यसैले शास्त्रको अनुसार चाहिँ कहीँबाट पनि यो अशुद्ध होइन। अब मजाले वेदमै भनिदिएको छ, जन्मदा सबै शूद्र नै हुन्छन्, संस्कारले चाहिँ उपल्लो जातका हुन्छन्। र त्यसमा पनि जब ब्रह्म जान्छ, जसले भगवानको बारेमा थाहा पाएर त्यस परम तत्त्वको ज्ञान जसले पाउँछ ऊ ब्राह्मण हो मात्रै, ऊ मात्रै ब्राह्मण भनेको छ फेरि ल हेर्नु हो। अब बिचमा चाहिँ अब बाठा टाठाहरूले चाहिँ आफू चाहिँ अब त्यो श्राद्ध पितृकार्य जस्तोमा पनि मासु चढाउनेहरूले पनि आफूलाई उपल्लो जात भने, रक्सी भगवतीको गाथमै रक्सी चढाउनेहरूले पनि आफूलाई उपल्लो जात भने, कारण के त? सुगमता, सम्पन्नता, त्यही त हो नि, जहाँ पनि त्यही हो। पावरको मिसयुज भयो हो नि त। तपाईँहरू बिचरा प्योर आर्यन ब्राह्मण, यो आर्यनको पुरै हिन्दू संस्कृति अनुसार तपाईँको पितृदेव कार्य हुन्छ, त्यसै अनुसार तपाईँहरू बिहाबारी हुन्छ, त्यसै अनुसार तपाईँहरूको धर्मकर्म हुन्छ। तर पनि तपाईँहरू तल किन? एउटै कारण हो, असम्पन्नता, अज्ञानता। त्यसैले यो अरूको विरोध गर्ने भन्दा यदि सशक्तिकरण गर्ने नै हो भने युवा दलितहरूलाई इन्डिया जानबाट रोक्न सक्नुहोस्। तपाईँहरूलाई जुन पोस्टमा जुन कोअर्डिनेटर बनाएर पठाएको छ त्यसको सही सही भरपुर अझ बरु अझ आफ्नो तर्फबाट दिएर भए पनि त्यो पोस्टको चाहिँ मान राख्नुहोस् के। सशक्तिकरण यति धेरै सक्षम भइदिनुहोस् कि तपाईँहरूको आफै डिमान्ड हुन्छ के। त्यो उपल्लो जातका भनेर तपाईँलाई यसरी हेर्नु न, त्यो हामीलाई पनि हेर्ने रहर छ, मलाई स्पेसली हेर्ने रहर छ कि। म फेरि कुनै पनि कुराको त्यो रुटमा जान्छु कि कसरी सुरु भयो त, राम्रो कुरा पनि कसरी सुरु भयो, नराम्रो कुरा पनि कसरी सुरु भयो, आउनु पर्यो नि, त्यसको एन्सर त आउनु पर्यो। हो, यो सबै शास्त्र सबै हेर्दा त तपाईँहरूको त कहीँबाट पनि छैन कि श्लोक, वैदिक श्लोक, पौराणिक श्लोक, देवी भागवतको भनिहालेँ, वैदिकको श्लोक अघि भर्खरै भनिहालेँ। वेद र पुराणमा तपाईँहरूको चाहिँ छैन भने अरू कसले बनायो त? त्यही बाहुन, त्यही जान्ने, त्यही ज्ञानी, तिनीहरूले बनाएको होइन त। तर तिनीहरूलाई बनाउन लगाउने को त फेरि थाहा छ होला। कुनै पनि ब्राह्मणले कसको डरले लेख्छ? राजाको डरले लेख्छ कि लेख्दैन? ऊ त राजाको अन्डरमा हुन्छ नि।
राजाको डरले ब्राह्मणहरूले लेखेको कुरा हिरण्यकश्यपको कथामा पनि सुन्नुभएको थियो होला। उसले आफ्नो अलग्गै शासन, अलग्गै शास्त्र बनाएको थियो। हिरण्यकश्यप नै भगवान हो भन्ने बनाएको थियो नि, म विष्णु हुँ भनेको थियो नि, कंसले बनाएको थियो नि। त्यतिखेर पनि त ब्राह्मण थियो, त्यो चलेको थियो उनीहरूको केही हो। ब्राह्मण तपाईँको दोषी होइन, हो पनि होइन पनि, तर स्पेसल्ली भगवान र प्रकृति र शास्त्र तपाईँको दोषी होइन। दोषी हो भने शक्ति पावरको दोष हो यो। जो पावरमा थियो उसले आफ्नो भरिको आफ्नो अनुकूल व्याख्या गरेर बनाएको हो। यो एनजिओ आइएनजिओ भनेको चाहिँ भाँड्न आएको हो। उनीहरूले तपाईँहरूलाई चाहिँ कार्यक्रम दियो, तर तपाईँ दुई चारजना बाठा टाठा शिक्षित, तपाईँ एजुकेटेड हुनुहुन्थ्यो र पो उसले दियो कि तपाईँलाई एजुकेसन दिएको छ र? तपाईँ अलरेडी एजुकेटेड हुनुहुन्थ्यो तब तपाईँ कोअर्डिनेटर बन्नुभयो। तपाईँ अलरेडी स्वस्थ बुद्धि, स्वस्थ शरीर, स्वस्थ मनस्थितिको हुनुहुन्थ्यो र तपाईँले चाहिँ अवसर पाउनुभयो। तर अरू खै त? तर त्यसको आधारमा तपाईँ दुई चारजना कोअर्डिनेटर हुनुभएको छ, एजुकेटेड हुनुभएको छ, सफा सुकिला हुनुहुन्छ, त्यसको आधारमा गाउँतिर गएर त्यो मान्छेहरूलाई भोज भतेर खुवाएर दुई चारजनालाई चाहिँ एउटा किचनमा खुवाएर के हुन्छ? किन खुवाउने? त्यो खाना खाने त्यो उपल्लो जातको कौन सा हुन् र तिनीहरू? त्यो खाना खाँदामा तिनीहरूले खाँदा के भगवान्ले खुवाउँदा तृप्ति हुने हो र? भगवान्लाई खुवाएर त तृप्ति हुन्छ, तिनीहरूलाई खुवाएर के हुन्छ? त्यसको पछि नलाग्नुहोस् के। अर्को कुरा त्यहाँ गएर अब जस्तै अहिले पनि कति ठाउँमा त्यही मरेको गाई गोरु खान बाध्य छन् नि मान्छेहरू। अब त्यहाँ गएर तपाईँ त्यो जातको त्यो थरको कुरा गरेको आधारमा ए तिमी र हामी एउटै हो, हेर हामी यस्तो छ, तिमीलाई यस्तो हेपेको, यसलाई किन हेपे, कसरी भन्न सक्नुहुन्छ तपाईँ? तपाईँ त एक दिन जानुहुन्छ, दुई दिनको कार्यक्रम चलाएर फर्किहाल्नुहुन्छ, तर त्यहाँ नि बस्दा त आखिर त्यसले त्यही सोसाइटीमा बस्नुपर्छ, भोलि उनीहरूसँग मागेर खानुपर्छ, उनीहरूकै काम, उनीहरूले काम लगाइदिएन भने के खान्छ उसले? त्यसरी भड्काउने काम नगर्नुहोस् के, त उसकै घाटामा हुन्छ नि त। बरु त्यो इन्डिया किन गइरहेछ, क्लास छोडेर किन गइरहेछ बच्चा, तिनीहरूको सशक्तिकरण गर्नुहोस् न, सक्षम बनाउनु सबैतिरबाट, आफसे आफ तपाईँहरूको चाहिँ हुन्छ। तपाईँले कोही हेपोस् त, तपाईँ जो कोअर्डिनेटर भएर राम्रोसँग जब गरिराख्नु भएको छ, सबै सफा हुनुहुन्छ, तपाईँले कसले हेप्छ? ऊ बिचरा फोहोरी छ, ऊ गरिब छ, जसले पनि हेप्छ नि। तपाईँ आफै पनि तपाईँको जातको भन्दैमा के सबैसँग त्यत्तिकै हक गरेर बस्नुहुन्छ र? बस्नुहुन्न नि। हो, त्यसैले विचलन सबै क्षेत्रमा आयो। विचलन ल्याउने को भन्दाखेरि बाठो टाठो व्यक्ति जहाँ पनि पावर भएकोले विचलन ल्याएको हो। शास्त्रमा कहीँ पनि कहीँ पनि छैन। अब चाहिँ यो टपिकमा धेरै छ बोल्नु, अहिलेको लागि म चाहिँ अब अर्कोचोटि कुनै टपिकमा जोड्नेछु फेरि। आजको लागि यो जात सिस्टममा चाहिँ मैले यति बोल्न चाहेँ। अब अहिले चाहिँ यो समावेशीको कुरा आइरहेछ, कर्णालीको क्षेत्री बाहुन भोकै परिरहेछ। यो राजधानी जस्तो ठाउँमा चाहिँ समावेशीमा चाहिँ मान्छे चाहिँ बेरोजगारै जागिर पाउनु त स्वाभाविकै हो, प्रमोसनमा पनि समावेशी रे, के भइरह हो यो? हो, यसको पनि अब सुनवाई चाहियो। एकोहोरो ताली बज्दैन, यो कुरा पनि तपाईँ हामी सबैले बुझ्नु परेको छ। जातको चाहिँ जातिवादको कुरा नगरौँ, जाति प्रणालीको कुरा गरौँ। प्रणाली सिस्टम भनेको पोजिटिभ सेन्स निकाल्छ भने वाद भनेको चाहिँ डोमिनेटिङ पाराको अर्थ आउने हुनाले म जातिवाद भन्न चाहन्न, जाति प्रणाली, कास्ट सिस्टम है त। Thank you.